सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। नेकपा एमाले र माओवादीका मन्त्रीद्वारा राजीनामा र सरकारलाई दिएको समर्थन फिर्ता सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारबाट नेकपा एमाले र माओवादी केन्द्र फिर्ता भएको छ। दुवै पार्टीका मन्त्रीहरूले मुख्यमन्त्री सरोज कुमार यादवलाई राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। दुवै पार्टी जसपा नेतृत्वको सरकारबाट बाहिरिएपछि सरकार अल्पमतमा परेको छ। मध्य प्रदेशमा माओवादीबाट भरत प्रसाद शाह र युवराज भट्टराई मन्त्री थिए। भट्टराईले उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका थिए। शाह भने बिना विभागीय मन्त्री थिए। उनले अर्थ मन्त्रालय नपाएपछि अन्य मन्त्रालयको जिम्मेवारी लिन अस्वीकार गरेका थिए। यससँगै माओवादीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। माओवादी प्रदेश संसदीय दलका नेता भरत प्रसाद शाहले प्रदेश प्रमुखलाई पत्र पठाएर समर्थन फिर्ता लिएको जनाएका छन्। उहाँले प्रदेश सरकार भ्रष्टाचारमा लिप्त रहेको र सरकारलाई पटक पटक जनमुखी काम गर्दा आग्रह गर्दा समेत सत्ता साझेदार दललाई समेत विश्वासमा नलिएर एकलौटी गर्न खोजेपछि आफूहरूले सरकार छाडेको बताउनुभयो।
विकास निर्माणको प्रति जुन चाहिँ अब माओवादी केन्द्र योभन्दा पहिले कार्यकालदेखि नै जसपा नेपालसँग हाम्रो सहकार हुँदै आइरहेको थियो, तपाईँ सबैलाई विदितै छ। र दोस्रो प्रादेशिक निर्वाचन पछि पनि हामी चाहिँ सहकार्यकै दिशामा अगाडि बढ्यौँ। तर जसपा नेपालको जो चाहिँ संहिताप्रति र खास गरेर यहाँको विकास निर्माणको प्रति जुन चाहिँ सचेत पहल हुनुपर्थ्यो र जसरी चाहिँ अहिले चाहिँ मध्य प्रदेशमा भ्रष्टाचार मौलाएको छ, त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुको साटो त्यहाँका जिम्मेवार चाहिँ अब भन्नुहोस् न अब मन्त्रीहरूले खुल्लम खुल्लम त्यसरी चाहिँ गर्न थालेपछि, भ्रष्टाचार चाहिँ गर्न थालेपछि त्यहाँबाट हामी यहाँ बस्न सक्ने स्थिति भएन। र त्यसकारण चाहिँ मधेसी जनताले, मधेसका जनताले अपेक्षा गरेको चाहिँ सरकार बनाउने र संहितालाई बलियो पार्ने र जनतालाई चाहिँ विकासको गतिमा अगाडि बढाउने भन्ने कुरोबाट हामी गरेका छौँ।
सरकारलाई तपाईँहरूले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा पर्ने भयो। अब तपाईँहरूले दाबी गर्नुहुन्छ कि अरू राजनीतिक पार्टीलाई तपाईँहरूले सरकार बनाउँदा सहयोग गर्नुहुन्छ, के छ?
अहिले चाहिँ हाम्रो के छ भनेदेखि हामीले राजीनामा दिइसकेपछि, विश्वासको मत फिर्ता लिइसकेपछि अब यो सरकार अल्पमतमा पर्यो र यो सरकार अल्पमतमा परिसकेपछि मलाई लाग्छ नैतिकताको आधारमा सरकारले पनि राजीनामा दिँदा हुन्छ जस्तो मलाई अब मेरो तर्फबाट, मेरो दलको तर्फबाट सल्लाह छ। र अझै इतर दलकाहरू खास गरेर नेकपा एमाले, जनमत लगायतका दलहरूसँग हाम्रो निरन्तर चाहिँ छलफल भइरहेको छ।
त्यसैगरी सरकारमा सहभागी रहेका नेकपा एमालेका मन्त्रीहरूले समेत राजीनामा दिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मध्य सरकारमा सहभागी एमालेका 6 जना मन्त्रीले आइतबार मुख्यमन्त्री सरोज कुमार यादवलाई राजीनामा बुझाएका हुन्। उनीहरूले आजैका मितिबाट लागू हुने गरी राजीनामा बुझाएको जनाएका छन्। एमालेबाट सरोज कुमार यादव भौतिक पूर्वाधार तथा विकास, राजकुमार लेखी गृह सञ्चार तथा सूचना, शत्रुघ्न सिंह स्वास्थ्य तथा जनसङ्ख्या, प्रमोद कुमार जायसवाल शिक्षा तथा संस्कृति मन्त्री थिए। त्यस्तै केशव राय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री र शारदा थापा गृह सञ्चार तथा कानुन राज्य मन्त्री रहेका थिए। राजीनामा बुझाएर सञ्चारकर्मीसँग कुरा गर्दै यादवले नयाँ घटनाक्रम मुलुकमा सिर्जना भएको र सङ्घीय सरकारमा समेत जसपा नरहने जस्तै बुझिएपछि आफूहरू समेत यहाँ बस्नको औचित्य नरहेको कारणले राजीनामा दिएको बताउनुभयो।
यसमा घटेको समसामयिक राजनीतिक घटनालाई नै तपाईँको मुख्य आधार हामीले मान्नुपर्छ। अहिले हामी मध्य प्रदेश लगायत विभिन्न प्रदेशहरूमा सङ्घकै तपाईँको चाहिने संरचना अनुसार तलको पनि संरचना निर्माण हुने, सङ्घको समीकरण अनुसार तल पनि समीकरण निर्माण हुने। त्यसो कारणले गर्दा अहिले माथिल्लो समीकरण आजबाट तपाईँको चाहिँ जसपा नेपालले पनि समर्थन फिर्ता लिने तपाईँको सङ्केत गरेकोले सङ्घीय सरकारबाट तपाईँको जसपाले फिर्ता लिने सङ्केत गरिसकेपछि हामी पनि यहाँ किन बसिराख्ने भन्ने कुरो।
अहिलेसम्म त तपाईँहरूको सहकार्य त थियो त, अहिले पनि छ त?
सहकार्य त यस्तो छ, हामी हिजो पनि उहाँहरूसँगै सरकारमा थियौँ, यो बिचमा पनि हामी आजको मितिभन्दा अगाडि आजसम्म हामी पनि सहकारमा थियौँ।
तर के छ भने अब राष्ट्रिय घटनाले के देखाइरहेछ भन्दाखेरि माथिल्लो हाम्रो गठबन्धनमा उहाँहरू नबसिसकेपछि यहाँ पनि उहाँहरूको गठबन्धनमा हामी बस्नुपर्छ भन्ने एउटा हामीलाई जरुरी छ।
अब जसरी यो सरकार अल्पमतमा पर्यो, तपाईहरूले माओवादीले समर्थन फिर्ता लिइसकेपछि अब नयाँ किसिमले अगाडि बढ्ने हो, अनि नेकपा एमालेको भूमिका के हुन्छ र अन्य दलहरूलाई कसरी त्यसलाई समावेश गरेर, किनभने तपाईँले चाहेर मात्रै बहुमत पुग्ने अवस्था पनि छैन, त्यो कसरी गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
अब यो
नेकपा एमाले र माओवादी सरकारबाट फिर्ता भएपछि मध्य प्रदेशमा सरोज कुमार यादव नेतृत्वको सरकार अल्पमतमा परेको छ। जनकपुर धामबाट सहकारी कर्मचारीको साथमा रहेको 80 लाख रुपियाँ लुटेको आरोपमा दुईजना पक्राउ परेका छन्। लुटपाटमा संलग्न देखिएको भन्दै जनक महतो र श्रवण कापरलाई प्रहरीले जनकपुरबाट पक्राउ गरेको हो। उनीहरूबाट केही रकम प्रहरीले बरामद समेत गरेको जनाएको छ। वैशाख 4 गते धनुषाको सबैला 12 रघुनाथपुरको शुभ श्री बचत तथा ऋण सहकारीका कर्मचारी वीरेन्द्र कुमार महतोलाई मोटरसाइकलमा आएका दुई जना हतियारधारीले जनकपुर धाममा 19मा पिस्तोल देखाएर 80 लाख लुटेका थिए। प्रहरीले पक्राउ परेका दुवैजनालाई सार्वजनिक गरेको छ। धनुषाबाट लागु औषध खैरो हिरोइन सहित महोत्तरीका दुई युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरीका बर्दिवास नगरपालिका 2 का 23 वर्षीय दीपक महतो र 28 वर्षीय सुभाष परियार रहेको प्रहरीले जनाएको छ। जिल्ला धनुषा कार्यालयका सूचना अधिकारी उपेन्द्र खरेलका अनुसार दुवैजनालाई शनिबार अपराह्न 4 बजे पूर्व पश्चिम लोकमार्ग अन्तर्गत धनुषाको मिथिला नगरपालिका 9 बरहरीबाट चेकजाँचको क्रममा पक्राउ गरिएको हो। दुवैजनाको साथबाट 4.2 ग्राम खैरो हिरोइन जस्तो देखिने लागु औषध पदार्थ बरामद गरी इलाका प्रहरी कार्यालय ढल्केवरमा राखेर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सुरक्षण मुद्रण केन्द्रका तात्कालीन कार्यकारी निर्देशक विकल पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तात्कालीन सफल श्रेष्ठ सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सिक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 40 करोड रुपियाँ भन्दा धेरै अनियमितता गरेको ठहर गर्दै अख्तियारले मुद्दा दायर गरेको हो। पौडेल श्रेष्ठ सहित वन तथा वातावरण मन्त्रालयका तात्कालीन सीडीई नवीन कुमार पोखरेल, सुरक्षण मुद्रण केन्द्रका तात्कालीन लेखा अधिकृत खडक बहादुर थापा, शाखा अधिकृत हरिवल्लभ घिम्रे र म्याक्स इन्टरनेसनल तथा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ अकबर हुसैन विरुद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिम्रेले जानकारी दिनुभयो। सुरक्षण प्रेसको सफ्टवेयर तथा अन्य उपकरण खरिदका लागि बोलपत्र आह्वान गर्दा सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन बमोजिम हुनुपर्नेमा केही सीमित व्यक्ति विशेष वा कम्पनीलाई बिना प्रतिस्पर्धा दिएको अख्तियारले जनाएको छ। अख्तियारले उनीहरू विरुद्ध 40,75,57,740 रुपैयाँ बराबरको बिगो माग गरेको छ। विकल पौडेल विरुद्ध दोस्रो मुद्दा दायर भएको हो। यसअघि अख्तियारले विकल विरुद्ध अमेरिकी अस्थायी आवासीय अनुमति पत्र लिएर नेपालको सार्वजनिक पदमा बसेको, अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। यी मुद्दा विचाराधीन छ। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक विज्ञ डाक्टर चिरञ्जीवी नेपालले राजीनामा दिनुभएको छ। 100 रुपियाँको नोटमा नेपालको आधिकारिक नक्सा राख्न सरकारको निर्णयबारे विवादास्पद अभिव्यक्ति दिएको भन्दै आलोचना भएपछि उहाँले राजीनामा दिनुभएको हो। नेपालले दिनुभएको राजीनामा स्वीकृत गरेको राष्ट्रपति कार्यालय विज्ञप्ति निकालेर जानकारी गराएको छ। एउटा अन्तर्वार्तामा उहाँले 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा राख्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको थियो। अन्तर्वार्ता दिएको अभिव्यक्ति विवादित बनेपछि उहाँले पद त्याग्नुपर्ने अवस्था आएको हो। राष्ट्रपति पौडेलले नेपालको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै सोधपुछ गरेपछि उहाँले राजीनामा दिनुभएको हो। बङ्गलादेश सरकारले नेपाल सरकारलाई एमबीबीएस र बीडीएस अध्ययनका लागि प्रदान गरेको छात्रवृत्तिमा चलखेल भएको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनीहरूले चिकित्सा शिक्षा आयोगले सिफारिस गरेको केही विद्यार्थीको नाम हटाएर अरूकै नाम राखेर पठाएको र यसकारण बङ्गलादेशले पनि केही विद्यार्थीको नाम सूचीबाट हटाएको जनाएका छन्। बङ्गलादेश सरकारले नेपाल सरकारलाई सन् 2024मा 19 जना एमबीबीएस र 3 जना बीडीएस अध्ययनका लागि छात्रवृत्ति प्रदान गरेको थियो। चिकित्सा शिक्षा आयोगले परीक्षा सञ्चालन गरेर 19 जना एमबीबीएस र 3 जना बीडीएस अध्ययनका लागि सरकारलाई सिफारिस गरेको थियो। चिकित्सा शिक्षा आयोगले सिफारिस गरेर पठाएका नाममध्ये एमबीबीएस तर्फ 9 जना र बीडीएस तर्फ 1 जना अरूकै नाम हालेर पठाइएको आशंका सांसदहरूले रहेको छ। सांसद तोशीमा कार्कीले मेरिट लिस्टमा छानिएका विद्यार्थीहरूकै नाम पठाएको अवस्थामा बङ्गलादेशमा नाम परिवर्तन गर्न खोजी गर्न शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। लिस्ट परिवर्तन गर्ने कामको जिम्मेवारी सरकारले लिनुपर्ने र त्यसमा भूमिका खेल्नेलाई कारवाही गर्न उहाँले माग गर्नुभयो। बैठकमा शिक्षा मन्त्री सुबिना श्रेष्ठले बङ्गलादेश पठाएको 22 जना मध्ये 10 जनाको प्रक्रिया नपुगेको भन्दै पत्र प्राप्त भएपछि मन्त्रालयले चासो व्यक्त गरेको जानकारी दिनुभयो। बङ्गलादेशको पत्रपछि शिक्षा मन्त्रालयले 22 जनाको प्रक्रिया पुगेको भन्दै पत्र पठाएको उहाँले बताउनुभयो। यस विषयमा देखिएको समस्या समाधानका लागि आफूले पहल कदमी लिएको भन्दै उहाँले आशंका व्यक्त नगर्न जिकिर गर्नुभयो। उहाँले नेपाल सरकारले अवलम्बन गरेको प्रक्रिया भन्दा अन्य प्रक्रिया बङ्गलादेशको पत्रमा पनि उल्लेख नभएको दावी गर्नुभयो। मन्त्री श्रेष्ठले यस विषयमा बङ्गलादेशका राजदूतसँग आफूले छलफल गर्ने जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापा स्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी एस्टेट प्रकरणमा तात्कालीन केपी ओली नेतृत्वको सरकारलाई कारवाही गर्नुपर्ने टिप्पणी गर्नुभएको छ। बालेनले सामाजिक सञ्जालमा टिप्पणी गर्दै गिरिबन्धु टी एस्टेट जग्गा प्रकरणमा झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तात्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले उल्टाएको उल्लेख गर्दै अब तात्कालीन ओली नेतृत्वको सरकारलाई अहिलेको सरकारले कारवाही गर्नुपर्ने बताउनुभयो। अहिलेको अवस्थामा सो जग्गाको मूल्य 10 अर्बभन्दा धेरै भएको भन्दै बालेनले तात्कालीन सरकारलाई कारवाहीको भागीदार बनाउनु पर्ने बताउनुभयो। उहाँले जग्गाको बैना गरेको सबैलाई कानुनी प्रक्रियाबाट बैना फिर्तामा जान आग्रह गर्दै अब जग्गा प्राप्तिको बाटो सकिएको उल्लेख गर्नुभयो। साथै उहाँले देशको अर्बौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल महानगरका कानुनी सल्लाहकार समेत रहेका ओम प्रकाश अर्याललाई धन्यवाद दिनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 80-81 को 9 महिनामा चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचत रहेको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको वित्तीय विवरण अनुसार आर्थिक वर्ष 80-81 को 9 महिनामा चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचत रहेको हो। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 60 अर्ब 43 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 46 करोड 83 लाखले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 1 अर्ब 35 करोडले बचतमा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 19.2%ले कमी आई 4 अर्ब 78 करोड कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 6 अर्ब 48 करोडले धनात्मक रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 5 अर्ब 91 करोड कायम भएको थियो भने खुद प्रत्यक्ष वैदेशिक लगानी 2 अर्ब 62 करोडले धनात्मक रहेको थियो। समीक्षा अवधिमा शोधान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति 1 खर्ब 74 अर्ब 28 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 1 अर्ब 32 करोडले बचतमा रहेको शोधान्तर स्थिति समीक्षा अवधिमा 2 अर्ब 75 करोडले बचतमा रहेको छ। चालु आर्थिक वर्ष 80-81 को 9 महिनामा विप्रेषण प्रवाह 19.8%ले बढेको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत साउनदेखि चैतसम्ममा विप्रेषण प्रवाह 10 खर्ब 82 अर्ब 62 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण प्रवाह 24.2%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण प्रवाह 17.7%ले बढेर 8 अर्ब 15 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 13.9%ले बढेको थियो। यो अवधिमा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र पुनः श्रम स्वीकृति लिनेको संख्या भने घटेको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 3,29,422 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,12,721 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 3,87,839 र 2,17,959 थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सत्तारूढ दल जनता पार्टी बीजेपीले कश्मीरमा चुनाव नलड्ने निर्णय गरेको छ। भारतीय प्रशासित कश्मीरको विशेष मान्यता अन्त्य गरेको 4 वर्षभन्दा बढी समयपछि पहिलो पटक हुन लागेको आम चुनावमा सत्तारूढ दलले प्रतिस्पर्धा नगर्ने भएको हो। कश्मीरमा यही मे 20 अर्थात् जेठ 7 मा चुनाव हुँदैछ। चुनावमा प्रतिस्पर्धा नगर्ने बीजेपीको निर्णयलाई राजनीतिक विश्लेषक तथा विपक्षी नेताले सरकारको विगतको कदमका कारण कश्मीरका बासिन्दामा उत्पन्न रिसलाई पार्टीले स्वीकार गरेको अर्थमा लिएको बीबीसी हिन्दीले जनाएको छ। सन् 1996 पछि बीजेपी कश्मीरमा चुनाव नलडेको यो पहिलो पटक हो। कश्मीर र भारतीय संघ सरकार बीचको सम्बन्ध दशकौंदेखि तनावपूर्ण छ। भारतीय शासनको विरुद्ध भएको विद्रोह र त्यसलाई दबाउन गरेको सेना परिचालनका कारण बितेका 3 दशकमा कश्मीरमा हजारौंको ज्यान गएको छ। कश्मीरलाई स्वायत्तता प्रदान गरेको भारतीय संविधानको धारा 370 का झन्डै सबै व्यवस्थालाई हटाएर सन् 2019मा बीजेपीका नरेन्द्र मोदीको सरकारले लद्दाख र जम्मू कश्मीर गरी दुई संघीय सरकार प्रशासित क्षेत्रमा रूपमा शासन गर्न सुरु गरेपछि अवस्था झनै खराब भएको छ। जम्मूमा 43 र कश्मीरमा 47 गरी जम्मा 90 निर्वाचन क्षेत्र छन्। इजरायलले गाजाको रवाफ सहरको थप दशौं हजार मानिसलाई अन्यत्र जान भनेको छ। यसअघि 1 लाख जनाभन्दा धेरै मानिसलाई सहरबाट निकालेर आक्रमण सुरु गरेको इजरायलले पूर्वी रफाफको थप दशौं हजार मानिसलाई अन्यत्र जान भनेको बीबीसीले जनाएको छ। इजरायलले सामाजिक सञ्जाल र बेलुन उडाएर सहर छाड्ने चेतावनी दिएपछि मानिस घर छाडेर हिँडिरहेका छन्। इजरायलले रफाफको बासिन्दालाई तटीय क्षेत्र अल मवासीमा जान भनेको छ। रफाफ सहरमा आक्रमण नगर्न अमेरिकाले दिएको चेतावनीका बीच इजरायलले आक्रमण थप बढाएको छ। आफूले दिएको हतियार रफाफ सहरमा दुरुपयोग भएको भन्दै अमेरिकाले हतियार आपूर्ति रोकेको भए पनि इजरायलले एक्लै युद्ध लड्ने भन्दै आक्रमणलाई थप तीव्र बनाएको बीबीसीले जनाएको छ। रफाफमा हुने आक्रमणमा ठूलो संख्यामा सर्वसाधारणको ज्यान जान सक्ने अमेरिकासहित इजरायलका सहयोगी देशको भनाइ छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।